Hello namaste everyone, hope you guys are fine. This is Aquafreak Nepal back with another vlog. र आज चाहिँ हामी फेरि पनि पालेरियममा आइसक्यौँ है। हाम्रो पालेरियम साइटमा यहाँ कृष्ण दाई चाहिँ हाम्रो अटोमेटिक मिस्टिङको मसिन बनाइराख्नु भएको छ है।
हेलो।
अब धेरै कुरा चेन्ज भइसक्यो। मैले भिडियो राख्नुभन्दा पनि मैले युट्युबमा भन्दा टिकटकमा अपडेट गरिरहेको थिएँ सबैलाई होइन। अब टिकटक हेर्नु भएको छैन भने टिकटक पनि हेरिदिनु है। एक्वाफ्रिक नेपाल नै छ टिकटकमा पनि। सो आज चाहिँ तपाईँहरूलाई म हाम्रो युट्युब दर्शकहरूलाई हाम्रो पालेरियम कस्तो भयो होइन, फाइनल रिजल्ट त नभनौँ, अब लाइटहरू हाल्न बाँकी छ अझै नै होइन, अझै धेरै कुरा गर्नु बाँकी छ। तर अलमोस्ट हाम्रो इन्डसम्म आइसक्यो भनौँ न है। सो हाम्रो पालेरियम चाहिँ अब आजकल यस्तो देखिन थालेको छ है। टक्क हामीले मोसहरू एड गरेका छौँ यहाँ, ब्रोमिलाइटहरू होइन, धेरैवटा प्लान्ट छ ल है। मैले अब अस्तिको भिडियो भन्दा धेरै नै चेन्ज देखिसकेँ यसमा होइन, हामीले धेरै चेन्ज गरिसक्यौँ भनौँ होला। अब प्लान्टहरू चाहिँ म बिस्तारै देखाउँछु तपाईँहरूलाई। सो अब कृष्ण दाई चाहिँ यहाँ हाम्रो अटोमेटिक मिस्टिङ बनाइराख्नु भएको छ है। उहाँ चाहिँ इन्जिनियर पऱ्यो यहाँ अटोमेटिक मिस्टिङको। एकछिन चलाइदिनु नि दाइ ल। तपाईँहरूले देख्न सक्नुहुन्छ है अटोमेटिक मिस्टिङ। यहाँ अब लाइटले गर्दा अलि देख्नु भएको छ कि छैन है, आउनु त आइरहेछ यहाँबाट अलिअलि आइरहेछ। सो अटोमेटिक मिस्टिङको काम चाहिँ के भन्दाखेरि यसरी एकदम मसिनो है, एकदम मसिनो गरेर यो पानीलाई यसरी फाल्छ होइन। अब यस्तो मोसहरूलाई भिजिराख्न, प्लान्टहरू जो भिजिराख्छ यसकोलाई। अब यहाँ आशिष दाई हुनुहुन्छ, यताबाट बाहिरबाट इन्सपेक्सन गरिराख्नु भएको छ, उहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ है। त्यहाँ प्लान्टहरूमा मजाले त्यो मिस्टहरू पानीहरू परिरहेछ। यिनीहरूले चाहिँ एकदम हेल्प गर्ने हुन्छ कि यो प्लान्ट ग्रो गर्नलाई। अब यहाँ पानीको काम चाहिँ अझै पनि बाँकी नै छ। अब यो साबुन पानी चाहिँ देखिरहेको छ देखिन चाहिँ, अब त्यो चाहिँ अब केही दिनपछि हामी वाटर चेन्ज गर्छौँ फेरि है। तर चेन्ज चाहिँ धेरै चेन्ज देखिसक्यो होइन त।
धेरै धेरै।
अब अस्ति खालि यो कन्क्रिट मात्रै देखाएको थियो, यो सिमेन्टहरू मात्रै देखाएको थियो। अहिले यो प्लान्टहरू राख्दाखेरि यो ब्रोमिलाइडहरू होइन, अब यहाँ अब यति छ कि प्लान्टहरू। अब जस्तै यो के भन्छ ह्याङ्गिङ प्लान्ट भन्छ के अरे होइन, ह्याङ्गिङ प्लान्टहरू, यो anthurium
Crawling plant, hanging and crawling.
Crawling plant, sorry crawling प्लान्टहरू जस्तै यहाँ छ है। यहाँ लकी ब्याम्बोहरू छ, यहाँ छ फर्नहरू, त्यहाँ उता कुनातिर कति छ कति छ क्या यहाँ। जे होस् तपाईँले प्लान्ट नै तपाईँको केही नभए पनि लगभग कति 30-40 हजारभन्दा बेसीको त गयो होला है त। अब सबै हाम्रो नर्सरीबाट ल्याइरहेको हो है। अब नर्सरीको भ्लगहरू चाहिँ मैले खिच्न चाहिँ खिचेन। अब यही हो हाम्रो अपडेट चाहिँ। मजाले ल ठ्याक्क अब यहीँ हेरौँ न, मजाले पानी परिरहेको छ है। सो हामीसँग चाहिँ आज यहाँ विनय दाई हुनुहुन्छ है।
हेलो.
तपाईँलाई कस्तो लाग्यो त हाम्रो पालेरियम? अनेस्ट रिभ्यू दिनु है।
Honestly, it's quite beautiful.
हजुर
अरू चाहिँ सबै हाम्रो आशिषले गरिराख्नु भएको काम चाहिँ एकदमै यो नयाँ प्रोजेक्ट, ठुलो प्रोजेक्टमा उहाँलाई कङ्ग्रेचुलेसन पनि र सबै साथीभाइलाई पनि कङ्ग्रेचुलेसन। अरू यो अलिकति ट्राई हुन अलिकति टाइम चाहिँ लाग्ला, तर पनि एकदम राम्रो। अब मोइस्टहरू चाहिँ हामीले मोसहरू चाहिँ अब लगाउने बाँकी छ।
है। तर ओभरअल यो चाहिँ अब अलिकति इन्टरनेसनलै देखियो नि त होइन, इन्टरनेसनल लेभलको भन्न मिल्छ कि मिल्दैन त यसलाई
हजुर हजुर, यो चाहिँ नेपालको लागि चाहिँ भन्न मिल्छ।
है? नेपालमा अहिलेसम्म गरे होलान् होइन, तर फेममा नआएको कतिजना छ होइन। तर हाम्रो यो काम हेरेर चाहिँ तपाईँलाई इन्टरनेसनल लेभलमा हामी जान सक्छौँ कि सक्दैनौँ, के लाग्छ तपाईँलाई?
यो के भन्छ, यो पालेरियमको यत्रो लाइन हेरियो होइन, अनुभव के भन्छ गरियो, तर चाहिँ
त तपाईँ त अझै प्लान्टमा भिजिरहेको मान्छे हो होइन, तपाईँ प्लान्टमा धेरै गरिरहेको मान्छे हो।
प्लान्टमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो आशिषजीले धेरै राम्रो राम्रो प्लान्टहरू राखेको छ।
जुन चाहिँ लाइट धेरै चाहिँदैन, मोइस्टहरू मात्रै चाहिने ट्रोपिकल के भन्छ प्लान्ट्सहरू हो होइन। यो यसको जुन चाहिँ यसको जुन सर्फेस एरियामा होइन, यसको लागि चाहिँ एकदम बेटर प्लान्टहरू छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, रिङ अफ फायर भेरिगेटेड छ, ब्रोमिलियाडहरू छ, तपाईँको फिलोडेन्ड्रनहरू छ, मोस्टिरा छ, ब्रोमिलियाड छ होइन, सबै प्लान्टहरू खेलाउनु भएको छ। एकदम क्वाइट ब्युटिफुल is छ। Very much thanks to Ashish.
ल ठिक छ। हाम्रो कृष्ण दाईलाई चाहिँ कस्तो लागिरहेछ?
ए हामी आफै गरेको काम मन परिहाल्छ नि यार।
ल तपाईँहरू पनि यसो कमेन्टमा भनिदिनु होला हाम्रो काम कस्तो छ है। अब पाल्डेरियम बाई प्यान्स हो यो चाहिँ होइन, हाम्रो ह्यासट्यागै छ पाल्डेरियम बाई प्यान्स भनेर। ल यति हो आजलाई। अहिले चाहिँ हाम्रो यहाँ दाजुहरू चाहिँ पुरै पोखरी सफा गरिराख्नु भएको छ है, माछा मारिराख्नु भएको छ, माछा चाहिँ होइन फोहोर चाहिँ मारिराख्नु भएको छ है। हामी आज वाटर चेन्ज गर्दैछौँ पोखरीको। यो फोहोर चाहिँ सबै अब यहाँ कामहरू हुँदैछ, त्यसले गर्दाखेरि पनि यो मोसहरू पनि कति झरेको छ होइन, सबै यो सबै झरेर यसमा उ भइरहेको थियो। जस्तै अब यो अस्ति यो सिमेन्टको काम भयो होइन, यो लाइटिङको लागि यताउता गर्दाखेरि धेरै फोहोरहरू बसेको छ क्या यसमा, त्यसले गर्दाखेरि ल। अन्त
माछा पऱ्यो मेरो, माछा पऱ्यो,
दाइ स्नेक हेड
स्नेक पऱ्यो।
पानी त गएन त बन्द भयो अहिले, बन्द गरे हो।
बन्द गरे होइन नि दाइ। हाम्रो पहिला पहिला बिजुली नआउँदाखेरि हामी यसो पोखरीबाट कसरी पानी फाल्थ्यौँ एकचोटि देखाउनु त।
पाइप डुबाउ रे,
ल यसरी चाहिँ हामीले पानी फाल्ने गर्थ्यौँ पहिला पहिला बिजुली नआउँदाखेरि। Thanks to Kulman sir होइन, बिजुली छ त्यही पनि अब हाम्रो कृष्ण दाईलाई चाहिँ बिजुली
अब तिम्रो कोही मान्छे रहेछन्।
पाइप कृष्ण पाइप डुबाइराख है।
चाहिँदैन अरे, पाइप डुबाइराख्नुहुन्छ।
ओ हावा पनि आउँछ मेरो हातबाट।
होइन उसले फुकेको क्या यहाँ, अब डुबाइराख न
आशिष दाईले उताबाट फुकिरहनु भएको छ।
दुबई दुबई यताबाट म फुक्ने उताबाट आशिष दाइले फुक्ने गर्ने हो क्या? कसको पावर धेरै? फुक्दिउँ बुढाले मुखमा ट्याक्क राख्यो भने।
होइन, त्यो अर्को के छ त्यो गार्डले गरेको।
ल गाइजहरू, अब आजको लागि यति नै। हामी फेरि पनि अर्को फाइनल भिडियोमा आउँछौँ है, फाइनल भिडियोमा भेट्छौँ। अब यहाँ गर्दै गर्दै हुनुहुन्छ दाईहरूले मजाले। अब यहाँ फेरि आफ्नै क्यामेरा, आफ्नै यहाँ क्यामेरा भिल्ला टेन्सन भयो क्या होइन। पुरै यहाँ रेन फरेस्टमा आइरहेको छौँ हामी चाहिँ अहिले, यहाँ पुरै रेन फरेस्ट जस्तै जस्तै छ। अब आजको लागि यो भिडियो यतै सकाउँछु होइन। अब फाइनल भिडियो चाहिँ हाम्रो लाइट र मिस्ट आइसकेपछि आउँछ। त्यतिन्जेलको लागि सबैजना ह्याप्पी फिस किपिङ, बाई।